सुकुमायाले लिएको मुद्दा फिर्ता गराउनको निम्ति बालकुमारीले र भीमले भने भुन्टीको आमा बुवालाई जङ्गलमा रुखमा बाँधेर राखिसकेका थिए। तर यो कुरा सुकुमायाले थाहा पाइसकेपछि यति बेला सुकुमायाले बालकुमारी र भीमको सबै खेल भने खतम पारिदिइसकेकी छिन्। हो साथीहरू, सुकुमाया आफै स्वयं जङ्गलको बीचमा पुगेर बालकुमारी र भीमलाई सजाय पनि दिइसकेकी छिन्। साथीहरू, अब भने चाँडोभन्दा चाँडो सुकुमायाले बालकुमारी र भीमलाई जेलको चिसो हावा खुवाउने पनि भइसकेकी छिन्। साथीहरू, यदि तपाईहरूलाई पनि मलाई जस्तै जसरी बालकुमारीले र भीमले भुन्टीको आमा बुवालाई दुःख दिएका थिए, उनीहरूलाई त्यसै गरी कानुन बमोजिम सजाय हुनुपर्छ भन्ने जस्तो लाग्छ भने कमेन्ट बक्समा बालकुमारीले सजाय पाउनुपर्छ भनेर लेखी साथै भिडियोलाई अन्तिमसम्म हेर्न पनि अवश्य नभुल्नुहोला। विगतको लामो समयदेखि भूपेन्द्रको सम्पत्तिलाई आधा आफ्नो गराउन अर्थात् आफ्नो हक र अधिकारको निम्ति लड्दै आएकी भुन्टी मनमकी भुन्टीको रूप धारण गरेर आएकी सुकुमाया भने विगतको लामो समयदेखि भूपेन्द्रको आधा सम्पत्ति आफ्नो बनाउनको निम्ति लागि परिरहेकी छिन्। तर साथीहरू, भूपेन्द्रले भने यति सजिलै म सम्पत्ति दिँदै दिन्न भनेर बसिरहेका छन्। अझ यो कुरा त उता बालकुमारीको कानमा परेसँगै बालकुमारीले भने मुद्दा फिर्ता गराउने एउटा मात्रै उपाय छ, त्यसको लागि हामीले भुन्टीको आमा बुवालाई जङ्गलमा लगेर बाँधेर दुःख दिनुपर्छ, बल्ल भुन्टी डराएर सारा सम्पत्ति अर्थात् त्यो सबै मुद्दा फिर्ता लिन्छे भनेर बालकुमारीले र भीमले भने योजना समेत बनाइसकेका थिए। हो साथीहरू, जिन्दगीमा कहिले पनि अरूको भलो नसोचेका बालकुमारीले र भीमको जिन्दगीमा कहिले पनि भलो हुने नै भएन। भनिन्छ नि, अरूको नराम्रो सोचे आफ्नो पनि नराम्रो हुन्छ भनेर। त्यसै गरी उनीहरूको जीवन पनि सधैँ सङ्कटात्मक पूर्ण नै बितिरहेको छ भने सुकुमायाले अझै पनि उनीहरूको जिन्दगीलाई भने नर्क बनाउनेतिर लागिसकेकी छिन्। बिचरा निर्दोष भुन्टीको आमा बुवालाई जङ्गलमा लगेर दुःख दिँदाको परिणाम भने उनीहरूले भोग्न थालिसकेका छन्। साथीहरू, भूपेन्द्र भने यो समयमा एकदमै धेरै चिन्तित देखिसकेका छन्। आधी सम्पत्ति भुन्टीले अनि आधी सम्पत्ति दाइभाउजूले लैसकेपछि म त बाटोमै आउने भएँ भन्दै जेरीसँग उनले भने रोई रोई कुरा गरिरहेका नै हुन्छन्। तर जेरीले भने अहिले भूपेन्द्रलाई हौसला दिलाउने अनि भूपेन्द्रसँगै सधैँ बस्ने बाचा कसम खाइसकेकी छिन्। तिम्रो नाममा भूपेन्द्र एक रत्ती सम्पत्ति नभए पनि मैले तिमीलाई सहरकै सबैभन्दा ठुलो बिजनेसम्यानको रूपमा स्थापित गर्नेछु भनेर जेरीले भने भूपेन्द्रलाई आश देखाइसकेकी छिन्। साथीहरू, भुवनले त अस्ति नै भूपेन्द्रलाई सम्पत्ति भुन्टीको नाममा जे जति आउँछ खुरुक्क दिएर भुन्टीसँग अलग भए हुन्छ, अझै पनि यो झमेलामा नपरे हुन्छ भनेर भुवनले त अस्ति नैदेखि भनिरहेका छन्। तर भूपेन्द्रलाई यो कुरा त राम्रोसँग कहाँ पस्थ्यो र, उनले त भुन्टी कोही पनि होइन, भुन्टीले त दाइजोमा पनि के दिएकी थिए र, भुन्टी त कति नै पढे लेखेकी छे र भनेर भुन्टीलाई हेपेर भुन्टीलाई सम्पत्ति नदिने तामझाममा लागिरहेका छन्। तर भुन्टीको रूप धारण गरेकी सुकुमायालाई उनीहरूले पछ्याउन त एकदमै धेरै गाह्रो छ, किनभने सुकुमाया आफैमा एउटा एकदमै धेरै चलाख नारी हुन्। उनले अब सम्पत्ति त जसरी भए पनि आफ्नो हातमा पारेरै छोड्छिन्। साथीहरू, विगतको समयमा भुन्टीको र मास्टरको विवाह भएको ती सबै कुरा भने सपनामै सीमित भएको रहेछ। भुन्टीको र मास्टरको विवाह भयो भनेर भुन्टी सिरियल हेर्ने कतियौँ दर्शक श्रोताहरू एकदमै धेरै खुसी हुनुभएको थियो। तर त्यो भने केवल मास्टरले सपना देखेका रहेछन्। मास्टरले भने भुन्टीसँग विवाह गरेर सुन्दर घर बसालेको सपना देखिरहेका रहेछन् र मास्टरले स्वयं यो चाहेका पनि छन् र यो हुन पनि सक्छ। जब भुन्टीको भूपेन्द्रसँग डिभोर्स हुन्छ त्यसपछि भुन्टीको विवाह भने मास्टरसँगै हुन पनि सक्छ, किनभने मास्टरले भुन्टीको एकदमै धेरै ख्याल वास्ता गर्ने गर्छन्। जब जब भुन्टीलाई समस्या, गाह्रो पिरो अनि अप्ठ्यारो आइ लागेको छ तब तब मास्टरले भने भुन्टीको साथ सपोर्ट अनि भुन्टीलाई सधैँ माया भने दिइरहेका छन्। भुन्टीको विवाह भइसकेको छ भन्ने कुरा थाहा पाउँदा पाउँदै पनि भुन्टीलाई एकदमै धेरै माया गर्नु, भुन्टीको हरेक दुःखमा भुन्टीलाई साथ दिनु भनेको कुनै पनि प्रकारको सानो कुरा होइन, त्यो भनेको एकदमै धेरै ठुलो कुरा हो। त्यसैले अब आउने दिनहरूमा मास्टरको र भुन्टीको विवाह हुने कुरा पनि निश्चित भइसकेको छ। साथीहरू, सुकुमायाले भने मुद्दाको सबै काम सकाएर गाउँ फर्किँदै थिइन् र बाटोमै त्यही बेला भुन्टीको फोनमा बालकुमारीले फोन गर्न पुग्छिन्। बालकुमारीले भुन्टीलाई थर्काउँदै तेरा बा आमालाई हामीले जङ्गलमा बाँधेर राखेका छौँ, यदि तैँले बाआमाको राम्रो चाहन्छेस् भने मुद्दा फिर्ता लि भन्दै भुन्टीलाई थर्काउन थाल्छन्। तर उनीहरूलाई के थाहा त भुन्टीको फोन सुकुमायासँग छ र उनीहरूसँग बोल्ने भुन्टी नभएर सुकुमाया हुन्। सुकुमायाले त पहिला भुन्टीको आमा बुवालाई केही नहोस् भनेर नाटक पारे झैँ गर्छिन्, मुद्दा फिर्ता लिन्छु भनेर डराए झैँ गर्छिन् अनि बुवा आमालाई कहाँ बाँधेर राखेको छन् भन्ने सबै लोकेसन थाहा पाउँछिन्। त्यसपछि बल्ल सुकुमायाले भने नयाँ कदम चाल्छिन्। भुन्टीको आमा बुवालाई अर्थात् आफ्नो मितेनीको आमा बुवालाई कता राखेको छन् भनेर सबै कुरा थाहा पाइसकेपछि सुकुमायाले भने बालकुमारीले र भीमलाई आफ्नो ठाउँमा ल्याउनको निम्ति, उनीहरूको औकात देखाउनको निम्ति सुकुमाया जङ्गलमा समेत पुगिसकेकी हुन्छन्। सुकुमायाको इन्ट्री सबै खतम भने चाहिँ त्यहाँ बालकुमारी र भीमको खेल भने खतम भइसकेको छ। उनीहरू एकदमै धेरै डराइसकेका छन्। सुकुमायालाई आफ्नो अगाडि देख्दा हावा ननिस्किने त हुन त को नै पो होलान् र, तर त्यही पनि बालकुमारी र भीम भने ओभर डराइसकेका छन्। अब आउने दिनहरूमा उनीहरूले जेलको चिसो पिँढीमा बसेर चिसो हावा खाने दिन त पक्कै पनि आउने नै छ। बालकुमारीले आफूले गरेको गल्तीको महसुस गर्ने अनि त्यसमा पछुताउने दिन पनि अवश्य नआउला भन्न सकिँदै सकिँदैन साथीहरू। हस्त साथीहरू, तपाईँलाई के कस्तो लाग्यो आजको ड्रिम रिभ्यूको नयाँ भिडियो? यदि राम्रो लाग्यो भने भिडियोलाई एक लाइकसँगै च्यानललाई सब्सक्राइब गरिदिन पनि अवश्य नभुल्नुहोला। भिडियो आउन केही लेट परेको छ, केही समस्याको कारणले मैले भिडियो राख्न पाइरहेको नै छैन। म अलिकति बिमारी भएको कारणले भिडियो आउन केही बेर भएको हो। तपाईहरुले यसमा चिन्ता नलिनुहोला, भिडियोको पर्खाइमा रहनुहोला। आजदेखि भने मैले कन्टिन्यू भिडियो हाल्ने प्रयास गर्नेछु। त्यतिन्जेलसम्मको लागि म ड्रिम रिभ्यू हजुरहरूको सामुबाट भने बिदा हुन चाहे। धन्यवाद।